को बन्छ सयपति?
नमस्ते, तपाईँको छोटो परिचय हाम्रो दर्शकहरूलाई दिनु।
मेरो नाम चाहिँ मन्दिप सन्जेल हो। म 12 क्लास पढिरहेको छु अहिले हाल।
कुन विषय लिएर पढ्दै हुनुहुन्छ?
लमा पढिरहेको छु म, ल विषय लिएर, कानुन सम्बन्धी। हजुर।
कुन चाहिँ कलेजबाट?
जनमैत्री बहुमुखी क्याम्पस, कुलेश्वर, काठमाडौँबाट।
धेरै राम्रो कलेज छ त्यो, त्यहाँ एकदम कुलेश्वर हाइटमा एकदम नयाँ बिल्डिङ ठुलो सञ्चालनमा रहेको छ अहिले है।
हजुर। हजुर।
म पनि त्यतैको विद्यार्थी हो, कम्प्युटर सम्बन्धी विद्यार्थी थिएँ पहिला त्यहाँ है। अहिले चाहिँ मेरो कम्प्लिट भइसक्यो। र हामी अब गेमको खेलको नियमहरू अलिअलि छोटो विवरण दिँदैछु म।
हजुर।
हाम्रो यो खेल चाहिँ हाम्रो यो बलिउडको चाहिँ अमिताभ बच्चनजी बिग बीले सञ्चालन गर्नुभएको केबिसीबाट प्रभावित भएर मैले युट्युबमा नयाँ सञ्चालन गरेको हो। यसको नियम पनि लगभग त्यसमा जस्तै छ। तपाईँसँग चारवटा सुविधाहरू हुन्छन् र सोधिएको प्रश्नहरूको चारवटा अप्सनहरू आउँछ।
हजुर।
अनि तपाईँले सही उत्तर मिलाउनु भयो भने तपाईँले नगद राशिहरू पुरस्कार जित्नुहुन्छ। ल, खेल सुरु गरौँ।
Here is your first question.
नेपालको राष्ट्रिय जनावर के हो? तपाईँको अप्सन गाई, घोडा,
गाई। गाई
गाई। ठ्याक्क भनिहाल्नुभयो है। गाईमा लक गर्ने
गर्दैन।
केही सुविधा त चाहिँदैन यसको लागि।
चाहिँदैन।
गाईमा लक गर्ने computer.
And that is correct.
सही जवाब। रु 2 उपहार पाउनुभयो।
Here is your second question.
पूर्वी नेपालको प्रसिद्ध पदयात्रा क्षेत्रको नाम के हो? मनासलु, अन्नपूर्ण, सगरमाथा क्षेत्र, लाङटाङ।
सगरमाथा।
सगरमाथामा लक गर्ने
हजुर।
कम्प्युटरजी, सगरमाथामा lock.
And that is correct answer.
रु 5 उपहार जित्न सफल हुनुभयो।
Here is your third question.
नेपालको राष्ट्रिय फुल कुन हो? यो बालकहरूलाई पनि थाहा हुन सक्छ होला। सूर्यमुखी, मेरीगोल्ड, कमल, लालीगुराँस।
लालीगुराँस।
ल, नेपालको राष्ट्रिय फुल लालीगुराँसमा लक गर्ने
हजुर।
कम्प्युटरजी।
Correct answer.
रु 6 उपहार पाउनुभयो।
Here is your fourth question.
Annapurna श्रृङ्खलाको सबैभन्दा अग्लो चुचुरो कुन हो? अन्नपूर्ण 1, अन्नपूर्ण 2, अन्नपूर्ण 3, अन्नपूर्ण 4।
अन्नपूर्ण।
एकमा लक गर्ने कम्प्युटरजी।
हजुर।
रु 8 जित्नुभएको छ। अब एउटा सही जवाबले तपाईँले 10 रु 10 सुनिश्चित हुन्छ।
Here is your fifth question.
त्यसपछि तपाईँले 10 प्राप्त गर्न सक्नुहुन्छ। कुन नेपाली चाडलाई बत्तीको पर्व भनेर चिनिन्छ? तिहार, होली।
तिहार। तिहार।
तिहारमा बत्ती बाल्नु भएको छ है, फटाकाहरू पनि पड्काइन्छ।
हजुर। हजुर।
तिहारमा लक गर्ने।
गरिदिनुहोस्।
Absolutely correct answer.
रु 10 जित्नुभएको छ है।
Here is your sixth question.
नेपालको सबैभन्दा पुरानो वंश कुन हो? मल्ल वंश, शाह वंश, किराँत वंश, राणा वंश।
राणा वंश।
यो चाहिँ इतिहासको कुरा आयो, अलिकति थाहा नहुन सक्छ। मोडर्न
यसलाई।
आधुनिक जमानामा इतिहासको ज्ञान नहुनु साधारण कुरा हो है।
हजुर हजुर, यो अर्को क्वेसनमा जाउँ।
हाम्रो अन्तिम वंश चाहिँ शाह वंश हो है।
हजुर,
अब तपाईँ सासूको मतलब सुविधाको प्रयोग गर्न सक्नुहुन्छ, 50-50 अडियन्स। अर्को प्रश्नमा जाने।
तिनवटा गलत हटाइदिनुहोस्।
कम्प्युटरले तिनवटा गलत जवाफ हटाइदिनु पर्यो।
Audience hope.
Kirat वंश अडियन्सले दिएको जवाफमा क्लिक मतलब लक गर्ने किराँत वंशलाई।
हजुर, गरिदिनुहोस्।
Here is your seventh question.
Nepal औपचारिक रूपमा गणतन्त्र कुन सालमा भयो? नेपाल 2010, सन् 2008, सन् 2005, सन् 2006। अलि मितिको बारेमा चाहिँ अलिकति ल कम्प्युटरजी 2010मा लक गरिदिनुहोस्।
Wrong answer.
आठ होला।
कस्तो महसुस भयो त तपाईँले यो को भन्छ सयपति खेलेर 10 रुपियाँ जित्दाखेरि कस्तो महसुस भयो?
रमाइलो लाग्यो अरूहरूलाई।
अनि यो चाहिँ 2008मा चाहिँ गणतन्त्र, 2008मा चाहिँ गणतन्त्र नेपालमा औपचारिक रूपमा गणतन्त्र स्थापना भएको हो। तपाईँले चाहिँ 10 नगद स्वरूप उपहार प्राप्त गर्नुभएको छ। धन्यवाद गेम खेल्नु भएकोमा। सब्सक्राइब गरिदिनुहोस् भनेर अनुरोध गरिदिनु भयो हाम्रो यहाँ क्यामेरामा।
हजुर, दाइको च्यानलमा चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट। धन्यवाद।
गेममा सहभागी हुनुभएकोमा।
आठमा मैले के सोचेन, मैले पछि चाहिँ गइरहेको कि मैले त 68को मात्र थाहा।
Ko Bancha Sayapati